त्यही राति त्यही गाडीमा पर्न सक्थेँ होला सायद म पुग्न। अब मलाई चाहिँ एउटा भगवान्ले भनौँ, अब के भनौँ, मेरो दिन ठुलो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ नपर्नु। अब म नपर्दाखेरिको म बाँचेँ, म चाहिँ त्यहाँ परिनँ भन्ने खालको भन्दा पनि मलाई दुःख लाग्ने कुरो चाहिँ के छ भने हाम्रो यो देशको म आफै सक भएँ सर। यदि म त्यही गाडीमा परेको थिएँ भने आज हजुरको सामुन्ने म यसरी बोल्न सक्थेँ, मेरो परिवारको अगाडि म आउँथिनँ होला, यो देशमै रहन्थिनँ होला, होइन? यो दुःख कुरा यहाँ छ। मलाई के भयो भने त्यतिखेर चाहिँ जब त्यो समाचार सुनियो, म यदि परेको थिएँ भने त पऱ्यो पऱ्यो, तर म नपरे पनि मेरै देशका नागरिक पऱ्यो नि त त्यहाँ। यदि म नपरेर अरू साथीहरू पर्दिनु भनेको म नै पर्नु हो, मेरो मान्छे पर्नु हो, हाम्रो यो देशको नागरिक पर्नु हो, होइन? त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले जति पनि बाटो बनाइदिनु भएको छ, जति पनि काम गर्नुभएको छ राम्रो, तर त्यसलाई चाहिँ एकदम मजबुत बनाइदिनु भएन कि। कारणवश भनौँ, मेरो भगवान्ले नै जोराएको हो मलाई चाहिँ।
कतै जाने क्रममा त त्यही गाडीमा पनि त पर्न सकिनुहुन्थ्यो होला नि।
मैले हजुरलाई कन्ट्याक्ट गर्नु चाहिँ के थियो भने मेरो मिटिङ पनि थियो, होइन, 29 गते मिटिङ थियो। त्यसको लागि चाहिँ मैले हजुरसँग सानो सहयोग पनि मागेको थिएँ, हजुरहरू गइदिनु भयो भने मलाई चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई सम्झाएको पनि हो। अब कारणवश त्यो दिन मेरो के भइदियो भने म जाने क्रममा घरबाट बिदाबारी मागेर निस्किया पनि हो। बाटोमा पुगिसकेपछि मेरो चाहिँ साथीभाइहरूले फोन आयो, उहाँबाट फोन आइसकेपछि चाहिँ के भन्यो भने सर हाम्रो 29 गते मिटिङ नहुने भयो, होइन, अब 29 गतेलाई चाहिँ क्यान्सल गरिदिनुहोस्, तपाईँ आउनु नपर्ने भयो, त्यसको चाहिँ बुधबारको मिटिङ हुँदैछ, बुधबार तपाईँ जसरी पनि आइदिनुहोस्, अहिलेलाई चाहिँ तपाईँ नआइदिनुहोस् भन्ने खालको कुरा गरिसकेपछि म त्यहाँ ब्याक सरेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पासाङ विशाल मोक्तान हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ होइन? के छ हिजो आज के गर्दै हुनुहुन्छ?
हिजोआज हामी अब रेस्क्यु भइरहेछ, होइन, वैदेशिक रोजगार सम्बन्धीको चाहिँ विदेशमा अल्पत्र परेकाहरू लासहरू हाम्रा टिमले काम गरिरहनु भएको छ, उद्धार गरिरहनु भएको छ र नेपालमा पनि कतिपयहरू चाहिँ विदेश पठाउँछु भनेर दुई चार
तपाईँले यो गर्छु भनिराख्नु भएको छ, तर मैले त काहीँ देखिनँ नि।
यस्तो छ सर, यो हामीले समाजसेवा गर्दाखेरि सोसियल मिडियामै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर अहिलेको अवस्थामा, वर्तमान अवस्थामा त कुनै पनि काम गर्दाखेरि अथवा चुनावको बेला भोट माग्दा पनि सामाजिक सञ्जालको प्रयोग हुन थालेको छ नि, देख्नु भएको छैन?
होइन, सामाजिक सञ्जालमा त प्रयोग भएको छ, तर काम गर्ने हो भने भित्री रूपले काम गर्नु पऱ्यो कि देखावटी मात्रै काम गर्ने होइन कि। हाम्रो टिमले काम गरिरहेको छ सोसियल मिडियामा देखिरहेको छ।
भनेपछि के यस्तै संस्थानहरू अरू धेरै छन्, देखावटीको लागि देखाइएको हो, त्यो सबै नाटक थियो।
यसमा भन्नुपर्दा कतिपय कुरा कतिको नाटकै छ सर। यसमा उनीहरूलाई चाहिँ सोसियल मिडियामा आउनु छ, तर व्यवहारले भित्री रूपले काम गर्नु छैन, उनीहरूलाई बाहिर देखाउनु मात्रै छ। तर मेरो सिद्धान्त र हाम्रो टिमको सिद्धान्त चाहिँ के हो भने हामी समाजसेवा गर्ने हो, हाम्रो भित्री रूपले हामी काम गर्ने हो, देशको लागि काम गर्ने हो भने अरूको लागि देखाउनुको लागि होइन। हाम्रो टिमले काम गरिरहेको छ सर।
हुन्छ, यो विषयमा म अन्तिममा जोड्नेछु होइन। जस्तो अस्ति तपाईँ जाँदै हुनुहुँदो रहेछ, तपाईँले मलाई फोन गर्नुभएको थियो, जाँदैछु भनेर बिदाबारी पनि माग्नु भएको थियो, तर पछि फेरि त्यस्तै कारणवश त्यस्तै भएर चाहिँ फर्के भन्नुभयो होइन। कतै त्यो गाउँको गाडीमा त पर्नु हुँदैन थियो भन्ने डर के भयो? भगवान्ले जुराइदियो कि के भयो खास त्यो दिन?
यो चाहिँ मेरो कारणवश भनौँ, मेरो भगवान्ले नै जोराएको हो मलाई चाहिँ।
कतै जाने क्रममा त त्यही गाडीमा पनि त पर्न सकिनुहुन्थ्यो होला नि।
मैले हजुरलाई कन्ट्याक्ट गर्नु चाहिँ के थियो भने मेरोमा मिटिङ पनि थियो, होइन, 29 गते मिटिङ थियो। त्यसको लागि चाहिँ मैले हजुरसँग सानो सहयोग पनि मागेको थिएँ, हजुरहरू गइदिनु भयो भने मलाई चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई सम्झाएको पनि हो। अब कारणवश त्यो दिन मेरो के भइदियो भने म जाने क्रममा घरबाट बिदाबारी मागेर निस्किया पनि हो। बाटोमा पुगिसकेपछि मेरो चाहिँ साथीभाइहरूले फोन आयो, उहाँबाट फोन आइसकेपछि चाहिँ के भन्यो भने सर हाम्रो 29 गते मिटिङ नहुने भयो, होइन, अब 29 गतेलाई चाहिँ क्यान्सल गरिदिनुहोस्, तपाईँ आउनु नपर्ने भयो, त्यसको चाहिँ बुधबारको मिटिङ हुँदैछ, बुधबार तपाईँ जसरी पनि आइदिनुहोस्, अहिलेलाई चाहिँ तपाईँ नआइदिनुहोस् भन्ने खालको कुरा गरिसकेपछि म त्यहाँ ब्याक सरेँ। म त्यसपछि आएर एउटा सानो काम थियो, म हस्पिटल त्यतैबाटै हस्पिटल छिरेर आएँ। त्यसको भोलिपल्ट न्युज सुन्दा त म त सक खाएँ क्या। त्यही दिन त्यही राति त्यही गाडीमा पर्न सक्थेँ होला सायद म पुग्न। अब मलाई चाहिँ एउटा भगवान्ले भनौँ, अब के भनौँ, मेरो दिन ठुलो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ नपर्नु। अब म नपर्दाखेरिको म बाँचेँ, म चाहिँ त्यहाँ परिनँ भन्ने खालको भन्दा पनि मलाई दुःख लाग्ने कुरो चाहिँ के छ भने हाम्रो यो देशको यदि म नपरेर अरू साथीहरू पर्दिनु भनेको म नै पर्नु हो, मेरो मान्छे पर्नु हो, हाम्रो यो देशको नागरिक पर्नु हो, होइन? त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले जति पनि बाटो बनाइदिनु भएको छ, जति पनि काम गर्नुभएको छ राम्रो, तर त्यसलाई चाहिँ एकदम मजबुत बनाइदिनु भएन कि। यदि त्यो राम्रोसँग काम गरिदिनु भएको थियो भने आज त्यो पहिरोबाट हाम्रो साथीहरू गुम्नु पर्थेन होला जस्तो लाग्छ। त्यही नेपालमा जति पनि हाम्रा जनताको नेपालका छन् नि, दिमाग चाहिँ छोटो भयो कि साँगुरो भयो क्या, त्यसलाई चाहिँ फराकिलो बनाउनु पऱ्यो क्या जनताको पनि। पहिलो कुरो म नेपाल सरकारको नेताहरूलाई मात्रै भन्दिनँ, म प्रधानमन्त्रीहरूलाई मात्रै भन्दिनँ, जनताको पनि चाहिँ दिमागमा चाहिँ फराकिलो दिमाग भर्नु पऱ्यो क्या। त्यो तपाईँको साँगुरो होइन कि, साँगुरो बाटोमा एउटा कथै छ नि, साँगुरो बाटोमा हिँडेर सफल होइँदैन होइन, तपाईँको चाहिँ फराकिलो बाटोमा हिँड्यो भने सफल भइन्छ भन्ने खालको एउटा भनाइ छ। त्यो भनाइलाई चाहिँ सबैजनाले मध्यनजर राखिदियो भने आज दुर्घटनाबाट धेरै साथीभाइहरू बचिन्छ। हामीले देख्छौँ नि सडक पिच भएको छ तर 2 महिनामै 6 महिनामै तपाईँको भत्किन्छ। त्यो चाहिँ तपाईँको के हो भने नलेज एकदम कम भयो क्या, उहाँहरूले एकदम स्वार्थी भयो हुनाले। जस्तै राजनीति गर्ने क्रममा हिँड्दाखेरि के हुन्छ भने तपाईँको भ्रष्टाचार बढी देखिन्छ। भ्रष्टाचार नगरी त तपाईँको गुजारा चल्दैन, परिवार पाल्नु परेन। अब जस्तै अमेरिका अस्ट्रेलियामा बच्चा पढाउन सक्दैन, तपाईँको कुन चाहिँ गरिबको बच्चाहरू अस्ट्रेलिया अमेरिकामा पढाएका छन् त? छैन, सबै नेताहरूकै पढ्ने हो, जुनै भ्रष्टाचार गर्नेकै पढ्ने हो। भनेपछि के भयो भने त उनीहरूको नलेज चाहिँ आफ्नो छोराछोरी आफ्नो परिवार बनाउनुतिर मात्रै गयो, देश बनाउनुतिर गयो। देश बनाउनुतिर गएको थियो भने यो पहिरो तपाईँको बाढी पहिरोले कति
तर यो त प्राकृतिक प्रकोप हो नि।
प्राथमिकता हो सर यो होइन, तर हाम्रो देशको जनताले भन्दा पनि देशको नेपाल सरकारले निहाल्नुपर्ने कुराहरू त धेरै कुराहरू छन्। हामीले बोलिदिने मात्र हो, नेपाल सरकारले सुनिदिने मात्र हो, लागु खोइ त, लागु हुनु पर्यो। त्यो दिन जस्तो तपाईँ फर्किनु भयो नि, घरमा जानुभयो,
खाना खानुभयो, सुत्नुभयो, भोलिपल्ट बिहानै उठ्नुभयो, खबर सुन्नुभयो, यो समाचार सुन्नुभयो, त्यसपछि घर परिवारबाट के थियो रियाक्सन, के भन्नुभयो उहाँहरूले?
घर परिवार त सबै सखाइहाल्यो, म आफैले ठाउँ छोडेँ, शरीर सिरिङ्ग भएर गयो होइन। यदि जमिन हल्लियो, म आफै सक भएँ सर।
पैताला मुनिको जमिन हल्लियो होला सायद सम्भवतः।
यदि म त्यही गाडीमा परेको थिएँ भने आज हजुरको सामुन्ने म यसरी बोल्न सक्थेँ, मेरो परिवारको अगाडि म आउँथिनँ होला, यो देशमै म यो देशमै रहन्थिनँ होला होइन। यो दुःख कुरा यहाँ छ। मलाई के भयो भने त्यतिखेर चाहिँ जब त्यो समाचार सुनियो, म यदि परेको थिएँ भने त पऱ्यो पऱ्यो, तर म नपरे पनि मेरै देशका नागरिक पऱ्यो नि त त्यहाँ, आफ्नै नेपाली दाजुभाइ पऱ्यो।
आफ्नै नेपाली दाजुभाइ पर्नु भएको छ, दिदीबहिनी पर्नु भएको छ,
जस्तै अहिले डेट भएको छ तपाईँको भारतीय नागरिक भनेको छ, उहाँ पनि त एउटा नागरिक हो नि त, उहाँ पनि त मानव मान्छे हो नि त होइन। उहाँ पर्नु भनेको त हाम्रो देशलाई कुन रूपले हेर्नु खै,
भारतको होस् अथवा नेपालको होस् अथवा कुनै पनि देशको ज्यान त ज्यानै हो।
ज्यानै हो, ज्यानै हो। जस्तै अहिलेसम्म मैले सुनेको आजसम्म अब यो धेरै भएको होला, अर्काको देशमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी डेट भएको होला, तर बाढी पहिरोले भनेर चाहिँ मैले सुनेको छैन। यहाँ त नेपालमा त बाढी पहिरो
होइन, आउँछ नि, विदेशमा पनि आउँछ, त्यो कुराहरू त्यति बाहिरिँदैन कि।
पाइँदैन,
जस्तो कतिपय ठाउँमा चाहिँ, जस्तो गल्फको कुरा गरौँ, त्यहाँ डाँडा काँडा त्यस्तो छैन त्यहाँ धेरै यसो होइन, त्यहाँ अरू अरू प्रकारले एक्सिडेन्टको मात्रा धेरै, एक्सिडेन्टले चाहिँ धेरै मरेको हामीले देख्छौँ क्या।
पाइन्छ, तर पहिरोले बाढी पहिरोले भन्ने त सुनेको छैनौँ नि।
त्यो ठाउँमा त सुनामी आउँछ नि सर,
सुनामी आउँछ तर नेपाली सुनामी त्यो चाहिँ तपाईँको कामको सिलसिलामा परेछ, त्यो चाहिँ तपाईँ काम गर्दै गर्दाखेरि जोखिममा परेर डेट भएको छ, तर यात्रामा परेको छैन नि।
नेपालमा त समुद्र छैन नि त।
मैले सुनेको चाहिँ होला, कयौँ होला त्यस्तो, तर मैले सुनेको चाहिँ त्यो छैन।
अब यतिखेर तपाईँको मनले के भनिरहेको छ त्यो दिन? हे भगवान्, म बाँचेछु, मलाई भगवान्ले बचाएको रहेछ, पहिलाको जुनीमा मैले धेरै राम्रो काम गरेको थिएँ जस्तो लाग्छ कि के छ त मनमा?
यो त एकदमै सही कुरा गर्नुभयो दाइ तपाईँले। म भगवान्प्रति एकदम आभारित छु, म गर्व पनि गर्छु, उहाँलाई प्रार्थना पनि गर्छु। त्यो दिन मलाई यदि मेरो मिटिङ क्यान्सल नभइरहेको थियो भने म सायद यो धरतीमा रहन्थेन होला, यो देशमा रहन्थेन।
अरू गाडी पनि त पर्न सक्नुहुन्थ्यो नि, त्यही गाडी परिन्छ भन्ने त छैन नि।
अरू गाडी भन्नाले पनि तपाईँको त्यही गाडीमा पनि पर्न सकिन्थ्यो। त्यो दिन म गएको भएँ कि कन्फर्मै पनि हुन सक्थ्यो कि भने त्यो दिन म नजानु भनेको नि मलाई भगवान्ले बचाउनु हो नि त। अरू गाडी परेको थियो भने त तपाईँको दुर्घटना पर्न सक्थ्यो, त्यो गाडी मात्रै नपरे नि अर्को गाडी पनि पर्न सक्थ्यो होला नि त। बाटो त एउटै हो होइन, जाने त एउटै हो, सँगसँगै अगाडि पछाडि हुनसक्थ्यो होइन।
हो,
त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने नेपाल सरकारले गरिदिनु पर्ने कामहरू चाहिँ एकदम गहिरिएर निहालेर यो चाहिँ राम्रो काम गरिदिनु होला। जस्तै अब हाम्रो दुःखको कुरा के छ भने नेपाल सरकारलाई हामीले भनिराख्नु पर्ने नै होइन, नेपाल सरकारले नै देखिरहेको कुरा, बुझिराखेको कुरो। तपाईँको त्यत्रो दुर्घटना घट्यो, कयौँ ठाउँमा चाहिँ जस्तै सिन्धुलीमै तपाईँको दुर्घटना घटिरहेछ, बाढी पहिरो आइरहेछ, जस्तै त्यहाँ बाढी पहिरो आइरहेछ, कयौँ मान्छे बितिरहेछ भने त्यतिखेर उद्धार गर्ने ठाउँमा चाहिँ तपाईँको सभामा मिटिङ छ, को आफ्नो कुर्सी बचाउने होइन, मैले चाहिँ यो कुर्सी पाएँ भने म देश चलाउँछु भन्ने, तर देश चलाएको छैन नि। भ्रष्टाचारीको देशमा कसरी देश चलाउने? तपाईँको अहिले हामीले देख्दाखेरि यो सभा भनेको छ, सभा भने नि मैले बुझेको छुइनँ कि अहिले तपाईँको देशमा यत्रो चिथिल पिथिल भइरहेछ, यत्रो मान्छे मरिरहेछ, यत्रो बाढी पहिरो आइरहेछ, त्यसलाई बचाउनु छोडेर सभातिर लाग्ने, मिटिङतिर बस्ने त मलाई त्यस्तो लाग्दैन। सबै उद्धार भइसकेर सबै काम भइसकेपछि उहाँहरू मिटिङ बसेर को मन्त्री बन्ने, कसलाई मन्त्री बनाउने भन्नेतिर गएको थियो भने अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो होइन, ड्राइभर पनि, ड्राइभरको शव भेट भएको छ होइन, अब उहाँको आफन्तजनको भनौँ जतिजना यो घटनामा पर्नुभएको छ, आफन्तजनको के होला हालत, हामी त साँच्चै भन्नुपर्दाखेरि कल्पनासम्म गर्न सक्दैनौँ क्या सर। अलिकति महसुस गरेर हेर्नु, ती आफन्तलाई के भएको होला, तिनीहरूको घरमा कति रुवाबासी चलेको होला, कति विदेश जान लागेका थिए होला, कतिले हिजो अस्ति भर्खर एसी दिएर आएका थिए होलान् काठमाडौँमा होइन, कति काठमाडौँबाट एसी दिएर जाँदै थियो होलान्, भाइ बहिनी थियो होलान्, कलेज पढेर ठुलो मान्छे बन्ने सोच थियो होला। आजको यो अवस्था देख्दाखेरि के भन्नुहुन्छ?
यो अवस्था देख्दा त एकदमै दुःखको कुरा छ सर, यसलाई बोलेर बोल्न सक्ने शब्दै छैन सर। अब कयौँको घर विचलित भयो, विवाह भएछ,
कतिको भर्खरै विवाह भएको थियो होला, किनकि विवाहको समय पनि रहेको छ यतिखेर।
कतिको चाहिँ तपाईँको भविष्य बनाउने सोच बोकेर हिँडेको भाइ बहिनीहरू, दुःख गरेर पढेको भाइ बहिनीहरू छन्। मेरो बुवा मम्मीले मलाई यति दुःख गरेर पढाएको छ, म मेरो बुवा मम्मीलाई सुख दिन्छु भनेर एउटा जिम्मेवारी बोकेर हिँडेको भाइ बहिनीहरू परेका छन् होइन। यो दुःखको कुरा छ सर। यो दुःखको कुरालाई चाहिँ मैले बयान गर्ने भन्नै सक्दिनँ यो कुरालाई चाहिँ। अब कति मान्छेले तपाईँको छोराछोरी पढाउनलाई कयौँ ऋण गरेर पढाएको छ सर है। छोराछोरी पढ्छ, ठाउँमा पुग्छ, केही कमाउला र यो ऋण तिर्ला, हामीलाई पनि हेर्ला भन्ने बुवा आमाको आस्था र आश त्यो सबै गुमेको छ सर। उहाँहरूको छोरा आमा बुवा भाँचिएको यदि डेट हुने त भयो भयो, तर घरमा रहेको सदस्यहरू पनि डेट भएको सरैहरू छ।
बुढाबुढी भएका आमा बुवाको लौरो भाँचिएको छ यतिखेर कतिपयको।
कमाउने मान्छे नै नरहेपछि सर कसले दिन्छ सहारा बाआमालाई भन्ने खालको कुराहरू चाहिँ यो तपाईँ हामीले बुझेकै कुरा हो। यो अहिले जुन यो दुःखमा जति पनि पर्नु भएको छ उहाँहरूलाई चाहिँ म के सुझाव दिन्छु भने जे हुनुभयो यो कुरालाई सम्झेर कमजोरी नबनिदिनु होला होइन। अब जुन डेट भइसकेहरूलाई चाहिँ म के भन्छु भने अब उहाँहरू डेट भइसक्यो, उहाँहरूको आत्माले शान्ति पाओस् होइन, जहाँ जस्तो भए पनि उहाँहरूको चाहिँ आत्मा स्वर्गमा पुगोस् भन्न चाहन्छु, यो नै भन्छु।
हुन्छ, अब अलिकति म तपाईँको उसमा आउँछु, अफिसियल कुरामा आउँछु होइन। वैदेशिक रोजगार श्रमिक, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल, यो नाम कसरी जुऱ्यो? यो त राम्रो नाम छ तर अलि लामो हो भन्ने कतिपयको आरोप छ, के भन्नुहुन्छ?
यसमा चाहिँ सर मेरो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने चाहिँ सर सर्टकटमा पनि थियो अरू अरू नामहरू। यसमा चाहिँ मैले श्रमिक सबै जोड्या भएर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने चाहिँ सबै कुरा समेटेर मिलाएर राखेको छ। यो चाहिँ मैले लगभग तपाईँको 2-4 वर्ष अगाडिदेखि नै एउटा संस्थाको नाम चाहिँ सोचिरहेको थिएँ। अर्को जस्तै वैदेशिक रोजगार उद्धार नागरिक उद्धार नेपाल होइन, वैदेशिक रोजगार श्रमिक सङ्घ नेपाल, यो नाम 2-3वटा नाम चुज गरेको थिएँ। त्यो चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल राख्दा चाहिँ हाम्रो धेरै साथीहरू 20-25 जना साथीहरू हामी बसेर लगभग लगभग यो नामलाई राख्नुलाई तपाईँको 3-4वटा मिटिङै बसेर हाम्रो महासचिवज्यू, यसमा अब मेरो पूर्व अध्यक्षज्यूहरू भन्नु चाहेँ, मैले नाम दिनु चाहेँ होइन, हाम्रो हरिचन्द्र श्रेष्ठज्यू लगायत हाम्रा सबै टिमहरू बसेर नै यो नाम चाहिँ छलफल गरेर हामीले ल्यायौँ। पछिल्लो समयमा यो महासङ्घ र हाम्रा टिमका साथीहरूले काम अगाडि बढ्दै गर्ने क्रममा मलाई चुनेर ल्याउँदाखेरि मलाई यो गर्वको कुरा हो, खुसीको कुरो हो। तर एउटै दुःख चाहिँ के छ भने हामीले यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल राख्नुलाई धेरै सङ्घर्ष गऱ्यौँ सर। यो संस्था दर्ता गरेर ल्याउनुलाई धेरै सङ्घर्ष गऱ्यौँ।
जस्तो यो संस्थान चाहिँ दर्ताको प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ, कुन कुन ठाउँ निकायमा चाहिँ दर्ता हुनुपर्ने रहेछ खास? यो अलिकति आम दर्शकलाई बुझाइदिनुपर्छ क्या, कतिपय कन्फ्युजन पनि हुन सक्छ नि, त्यो भएर चाहिँ।
यसको चाहिँ विशेष तपाईँको प्रोसेसिङमा जाँदाखेरि यो बानेश्वरमा छ वैदेशिक रोजगार विभाग भन्ने छ।
त्यहाँनिर त्यहाँ गइसकेपछि त्यसपछि हाम्रो चाहिँ श्रम मन्त्रालयमा आउँदो रहेछ। श्रम मन्त्रालय आइसकेपछि वैदेशिक रोजगार विभागमा जान्छ सर। त्यसपछि सिडिओमा चाहिँ हाम्रो पत्र जाँदो रहेछ सर। सिडिओबाट दर्ता भएको होइन सर, यो सिडिओमा हामी जानु परेन। हामीले विशेष बानेश्वर वैदेशिक रोजगार विभागबाट दर्ता गर्दाखेरि त्यस चाहिँ धेरै गाह्रो थियो सर। पहिला हामीलाई यो नामै राख्नु दिनुभएको थिएन, यो दर्तै हुँदैन भन्नुभएको थियो। पछि यो हाम्रो वैदेशिक रोजगारलाई चाहिँ के गरायौँ भने हाम्रो समाजवादी ट्रेड युनियन महासङ्घ भन्ने संस्था छ, यो स्वतन्त्र हो, यो एउटा पार्टी होइन। त्यही संस्थाको भातृ सङ्गठन बनाएपछि चाहिँ हामीलाई सजिलो हुने भएर हामीले संस्थासँग चाहिँ महासङ्घसँग चाहिँ मिलेर महासङ्घ समन्वय गरेर महासङ्घकै एउटा भातृ सङ्गठन बनाएर चाहिँ यो संस्था खडा गराएको छौँ।
समन्वय गरेर
अब यो संस्थाले के के काम गर्छ भन्दाखेरि हामीले विदेशबाट अल्पत्र परेको मान्छेहरूलाई रेस्क्यु गर्छौँ नेपालमा, लासहरू
त्यसको लागि जस्तो विदेशमा अलपत्र परेका व्यक्तिहरूलाई तपाईँहरूको संस्थानले रेस्क्यु गरेर नेपाल झिकाउने काम गर्नुहुन्छ अनि लास
नेपाल लासलाई पनि हामी त्यसै गरी नेपाल झिकाउँछौँ, आफ्ना आफन्तलाई जिम्मा लाउँछौँ ल्याएर, त्यसो गर्छौँ।
नेपाल झिकाउनुहुन्छ।
यी नेपालमा पनि रहेको कति दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेश पठाइदिनु 6 महिना वर्ष दिन झुल्लाइरहेको हुन्छ। त्यो चाहिँ फेरि हामी के गर्छौँ भने जो मान्छेले पठाउँछु भनिरहेको छ त्यो मान्छेलाई बोलाएर पीडित दुवैजना राखेर छलफल गराएर मिलाइदिने कामहरू पनि गर्छौँ।
जस्तो तपाईँहरूको आफ्नो संस्थाले गर्दा बल बुद्धिबाट गर्ने हो कि कानुनको प्रक्रिया पुऱ्याएर चाहिँ गर्नुहुन्छ, के हो?
यो कानुनको प्रक्रिया पुर्याएर छ, संस्थाको व्यक्तिगत हिसाबले गरिँदैन।
कानुनको प्रक्रिया पुऱ्याएर
हामी कानुनसँगै समन्वय गराएर कानुनकै पहलबाट छलफल गराउँछौँ। जस्तै कानुनले गर्ने काम हामीले गरिरहेछौँ, त्यो सहयोग गरिरहेको हो।
सहयोग गरेको भयो।
हामीले चाहिँ वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयलाई सहायता गरेका छौँ।
कतिपयले यो भिडियो हेर्दै गर्दा नि यदि विदेशमा पनि बस्ने नेपालीहरूले पनि हेर्न सक्नुहुन्छ होइन, उहाँहरू फसिराख्नु भएको छ तर बोल्न सक्नु भएको छैन र पनि अब तपाईँले को यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि उहाँहरूको मनमा थोरै भए पनि आशाको किरण बलेको छ भने उहाँहरूले सोच्न सक्नुहुन्छ कि ओहो मलाई झिकाइदिन सक्नुहुने रहेछ है, मलाई त तर धेरै पैसा पो लाग्छ कि भन्ने यस्तो प्रश्न पनि आउन सक्छ। यो पनि क्लियर गरिदिनुहोस्।
यसमा चाहिँ के छ भने यदि साँच्चीकै अल्पत्र परेको छ विदेशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू साँच्चीकै अल्पत्र पर्नु भएको छ भने उहाँहरू डराउनु परेन। उहाँहरूलाई हामीले उद्धार गर्दाखेरि धेरै पैसा मागेर धेरै पैसा लिएर हामी गर्ने होइन। यदि मेन पावरले उहाँलाई रेस्क्यु गर्न सकेन, निकाल्न सकेन, नेपाल सरकारले निकाल्न सकेन भने हामी आफ्नो जेबबाट उहाँलाई टिकट खर्च, टिकट काटेर यहाँबाट हामी पठाउँछौँ, उहाँलाई झिकाउने काम हामी गर्छौँ। त्यसको लागि उहाँहरू चाहिँ त्यो पैसा लाग्छ, पैसा लिन्छ, हामीले पैसा बढी तिर्नुपर्छ भन्ने चिन्ता लिनु परेन। यदि साँच्चीकै पीडित हो भने उसको कसैले उसलाई सपोर्ट गरेन, उसको कोही छैन भने मात्र है। फेरि कति प्रायः कस्तो छ भने विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनी र स्वदेशमै रहनु हुने दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने मिडिया मार्फतै उहाँहरूले मलाई अनर्थ सोचे पनि सोच्नु, नसोचे पनि नसोच्नु, मैले बुझेको कुरा मैले भने। कति प्रायः चाहिँ के हुन्छ भने मेन पावर आफै पनि पीडित हुन्छ कि, विदेश जाने मात्रै होइन, मेन पावर आफै पनि पीडित हुन्छ।
भनेपछि विदेशमा जो कामदार जाँदै हुनुहुन्छ उहाँहरूले पनि कतिपयलाई चाहिँ झुलाइदिनुहुन्छ मेन पावरलाई, मेन पावर पनि पीडित छन् भन्न खोज्नु भएको,
झुलाइदिनु छन्, नभएको होइन। तर कति प्रायः कुरा चाहिँ के छ भने मेन पावर व्यवसाय साथीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो मान्छे जाँदाखेरि पठाउँदाखेरि कस्तो खालको मान्छे हो होइन, यो मान्छेले भोलि गएर त्यहाँ काम गर्नु सक्छ कि सक्दैन भन्ने चाहिँ बुझ्नु पऱ्यो कि त्यसको चाहिँ अनुमान गर्नु पऱ्यो मेन पावर व्यवसायी साथीहरूले।
त्यो बुझ्नु पर्यो पहिले।
जो कोहीलाई बाटोमा भेटेको उठाएर लिएर पठाउने होइन कि उहाँ गएर काम गर्नु सक्छ सक्दैन। जस्तै मानिलियो अहिले हजुरले मलाई अन्तर्वार्ता लिनुभयो होइन, अन्तर्वार्ता लिँदै गर्दाखेरि मैले हजुरसँग फेस गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले त मलाई दिनुभयो नि त, सक्नुहुन्छ भनेर। जस्तै मलाई अरू कुनै कम्पनीमा होटेलमा पठायो, मलाई त्यहाँ होटेलमा चाहिँ सर्भिस गर्नै आउँदैन भने मलाई होटेलमा पठाए त भएन, सक्ने मान्छे पठाउनु
अहिले कुरा भने तपाईँले कुराको चुरोको पुरो यहाँ ल्याउनु भयो। गाडी चलाउन नजान्ने मान्छेलाई त्यो त्रिशुलीमा चलाउनु दियो भने पक्कै झार्छ।
दियो भने त त्यो त झार्छ। जस्तै घटना अहिले यही भयो होइन। यो कुराहरू चाहिँ मेन पावर व्यवसाय साथीहरू र जाने साथीहरूले दुइटैले बुझ्नुपर्ने जरुरी चाहिँ मैले देखाएको छु। जस्तै मानिलिउँ मेरो लेखा पढाइ छैन, मलाई काम केही पनि आउँदैन, तर मलाई सेलरी कति चाहियो मलेसिया जाँदा 1800 सेलरी चाहियो हो। अब मेन पावरको साथीहरूले विदेश पठाउनै छ, 1800 सेलरी तैँले पाउँछस् भनेर पठाइदिनुहुन्छ, तर उहाँ गएर उहाँले 1800 सेलरी पाउनुहुन्न। किन पाउनुहुन्न नि? उहाँको क्षमता के हो त, योग्यता के हो त, त्यही अनुसारको काम पाउने होइन। मैले चाहिँ मै आफै गएँ भने 1800को सेलरी काम गर्नुलाई त मसँग त पढाइ लेखाइ आउनु पऱ्यो, सिप जान्नु पऱ्यो। मैले सिप नजानेपछि के गर्नु पऱ्यो? क्लिनर गर्नु पऱ्यो। अब क्लिनर गर्नुलाई मलाई सेलरी कति दिन्छ? 1000 रुपियाँ होइन हो नि, उस्तै पैसा।
जस्तो काम उस्तै पैसा।
त्यो चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले एकदमै बुझ्नुपर्ने कुराहरू हो।
जस्तो अहिले पछिल्लो समय छ नि कुवेतमा चाहिँ कस्तो कस्तो कुरा आउनु थालेछ भने यहाँबाट दिदीबहिनीहरूलाई लाने उहाँ होइन, उहाँ लगेपछि समस्यामा पार्ने, काम नदिने, थुना मतलब कोठाभित्र लगेर थुन्ने, अनि कति बन्दगी भनौँ न, कतिपय चेलीबेटीहरू चाहिँ भाग्नु हुँदो रहेछ।
बन्द
अनि विभिन्न अरू देशका व्यक्तिहरू भनौँ अथवा नेपालीहरूसँग चाहिँ लिभिङ टुगेदरमा बस्ने भन्ने कुराहरू आउन थालेको छ क्या। यसलाई कसरी हेर्नु भएको छ? त्यस्तो केसहरू आएको छ नि तपाईँ कहाँ?
होइन, यो केस आइरहेको छ, यो हजुरले राख्नु भएको कुरा आइरहेको छ, त्यो भएको कुरा पनि
अनि पछि गएर समस्यामा उहाँहरू आफै पर्नुभएको,
यो नेपाल सरकारको उसमा पनि छ, नेपाल सरकारको कानमा पनि आएको छ, तर कसैले पनि यसलाई समस्याको समाधान गर्न सकेका छैन, कसैले पनि रोक्न सकेका छैन। किन रोक्न सकेका छैन भने एक त पहिलो कुरो हाम्रो नेपाली दाजुभाइ दिदी, हाम्रो नेपाली चेलीबेटी नै बेकुफ हुनुहुन्छ उहाँ जानुलाई। जस्तै हजुरले भन्नुभयो कोही मान्छे त्यो हिसाबले गएको हुन्छ, कोही मान्छे म मजदुर गर्छु भनेर गएको हुन्छ हो। अब उहाँ गएर चाहिँ तपाईँको रिलेसनमा बस्ने मान्छेहरूले गर्दाखेरि यो मजदुर श्रम गर्ने मान्छे त मरेन त, उनीहरू त अन्यमा पऱ्यो नि गएर। जस्तै मेरो भनाइ के छ भने वैदेशिक रोजगार सम्बन्धी काम गर्ने मान्छे साथीहरूलाई कुवेतमा तपाईँको चेलीबेटी पठाउनुहुन्छ, तर कन्ट्याक्ट क्लिनर हो त्यो चाहिँ। यो चाहिँ तपाईँको सिधा भन्नुपर्दाखेरि मानव तस्करी, मानव बेचबिखन भनिन्छ यसलाई। तपाईँको यहाँ श्रम गर्दैन, नेपाल सरकारले अनुमति दिए नि त श्रम गरेर विदेश जाऊ होइन, कमाएर खान्छौ भने पनि तिमीहरू यसरी खाऊ भनेर नेपाल सरकारले अनुमति दिँदा दिएको छ नि त। अनुमति बेगर गयो भने भेडा बाख्रा होइन त। नेपाली दिदीबहिनीलाई पनि फ्री भिसा फ्री टिकट, मलाई त सितैमा पठाउँछ, म उहाँ गएर के के नै टिपेर ल्याउँछु भनेर जानु त मूर्खता पनि हो नि सर। उहाँहरूले पनि सोचेर बुझेर जानु पऱ्यो नि त। अर्काको घरमा गइसकेपछि मलाई के बित्छ उहाँ गएर, म कस्तो समस्यामा पर्न सक्छु, भोलि म नेपाल आउनु सक्छु कि सक्दिनँ भन्ने कुरो उहाँहरूले बुझ्नु पर्थ्यो नि त।
त्यो कुराहरू पनि बुझ्नु पर्यो नि त।
अब गइदिने यहाँबाट हेर्नुहोस् है, यहाँबाट साथीहरूले पठाएको बाबत 1-1.5 लाख रुपियाँ पैसा उहाँबाट आउँछ कुवेतबाट। अझ यहाँ जाने चेलीबेटीलाई तपाईँको पासपोर्ट बनाउने बस्ने खाने पैसासम्म दिएर विदेश पठाउँछ भने त आफै बेचेको हो नि त यो। भने यो कुरामा चाहिँ म नेपाल सरकारलाई के भन्न चाहन्छु, नेपाल सरकारले यो कामलाई चाहिँ बन्द गर्नु पर्यो।
हुन्छ सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ यहाँ होइन, तपाईँको यो संस्थानलाई प्रगतिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई।